वृद्धहरूकै हातमा देशको शासन सत्ताको बागडोर। चौथो पटक प्रधानमन्त्री बनेका ओलीलाई छैटौं पटक प्रधानमन्त्री बन्ने तर्खरमा रहेका देउवाले प्रतिस्थापन गर्ने। सहकारी ठगीमा आरोपित रविको प्रधानमन्त्री बन्ने सपना कमजोर। बालेनले तोड्लान् त वृद्धहरूको शासनको क्रम। हुन त नेपालको युवा नीतिले 16 देखि 40 वर्षसम्मको उमेर समूहका नागरिकहरूलाई युवा मानेको भए पनि विभिन्न सरकारी कार्यालयमै युवा लक्षित कार्यक्रममा युवाको उमेर फरक फरक पाइएको छ भने नेपालको विद्यमान निजामती सेवा ऐन 2049 अनुसार कर्मचारीको सेवा उमेर हद 58 वर्ष छ। 58 वर्ष पुगेपछि कर्मचारी अनिवार्य अवकाशमा जानुपर्ने अवस्था छ। सबैभन्दा धेरै वर्षसम्म सेवामा रहन पाउने न्याय क्षेत्रमा समेत न्यायाधीशहरूको उमेर हद पनि 65 वर्ष मात्रै छ। सरकारले कर्मचारीको यो उमेर हद तोक्नुको पछाडि व्यक्तिको उत्पादकत्वमा कमी आउने तर्क गरिएको छ। 60 वर्ष पार भएपछि व्यक्तिको उत्पादकत्वमा कमी आउने र सेवाको जिम्मेवारी घाटाकार हुने आशय सरकारको छ। सरकारले एकातर्फ 58 वर्ष उमेर पुगेकालाई अनिवार्य अवकाशमा पठाउँछ भने अर्कोतर्फ 68 वर्ष उमेर पुगेका नागरिकलाई आश्रित उमेर समूहको बुझाइसहित सामाजिक सुरक्षा अन्तर्गत ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराउँछ। अझ 68 वर्षभन्दा माथि उमेरका नागरिकले आफै उत्पादन गरेर खान सक्दैनन् भन्ने सरकारको बुझाइ छ। यद्यपि सरकारी कर्मचारीको उमेर हद तोक्ने तपाई हामी युवा हौँ कि होइनौँ भनेर फैसला गर्ने राज्यको शासन सत्ताको बागडोर सम्हाल्नेहरू नै आफै वृद्ध छन्। व्यवस्था परिवर्तन पछिको 16 वर्षको समयावधिलाई हेर्दा नेतृत्व तहमा आएका सबैजसो नेताहरू राज्यले प्रदान गर्ने वृद्ध भत्ता बुझेर घरमै आराम गर्नुपर्ने समूहका छन्। आइतबार मात्रै प्रधानमन्त्रीमा नियुक्त भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफै 73 वर्षका भए। विक्रमसम्म 2008 सालमा जन्मिएका ओली दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका उनी शारीरिक रूपमा निकै कमजोर र रोगी प्रकृतिका मात्र होइनन्, दैनिक कडा औषधि समेत सेवन गर्दै आएका छन्। सामान्य दैनिकी सञ्चालन गर्ने समेत बेला बेलामा अरूको सहयोग लिनुपर्ने परिस्थितिमा देखिएका ओली अहिले मुलुकको सबैभन्दा शक्तिशाली कार्यकारी प्रमुखका रूपमा शासन सत्ताको बागडोर चौथो पटक सम्हाल्दैछन्। तपाई हामीलाई सुखद वा दुखद जे लागे पनि कङ्ग्रेस र एमाले बीच भएको समझदारीका आधारमा अबको 2 वर्ष तपाई हाम्रो भाग्य र भविष्यको फैसला उनै वयोवृद्ध नेता ओलीकै हातमा रहनेछ। केही समयका लागि नै सही, देशको शासन सत्ता अब उनकै बाहुबलीमा सञ्चालित हुनेछ। शासन सत्ताको बागडोर सम्हाल्न वृद्धहरूबीच पटकै रेकर्ड। अझ यो भन्दा पनि अनौठो विषय त सत्ताको नेतृत्वमा वृद्धहरूको बोलबाला मात्र छैन, नेतृत्वका लागि अनौठो शैलीमा पटकै प्रतिस्पर्धा पनि चलिरहेकै छ। अहिले प्रधानमन्त्री बनेका वयोवृद्ध नेता ओलीको न त यो पहिलो कार्यकाल हो, न त अन्तिम नै हुने कुनै ग्यारेन्टी छ। अझ संविधान नै संशोधन गरेर भए पनि 2084 को आम निर्वाचनमा आफ्नो दल नेकपा एमालेलाई बहुमत दिलाएर 5 वर्षे पूर्ण कार्यकाल सरकारको नेतृत्व गर्ने सपना साँचेका ओली यसअघि 2072, 2074, 2078मा पनि प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। आइतबारको नियुक्तिसँगै 4 पटक प्रधानमन्त्री बन्ने रेकर्ड समेत उनले आफ्नो नाममा लेखाइसकेका छन्। अझ मिसन 84लाई सफल पार्न भन्दै मुख्य प्रतिस्पर्धी दलकै सहारामा सत्ताको बागडोर सम्हालेका ओली अझै 20 वर्ष सक्रिय राजनीति गर्ने दावी गर्दै आएका छन्। एमाले भित्र एक छत्र पकड राख्न सफल ओली अझै पाँचौं र छैटौं पटक प्रधानमन्त्री बने भने पनि तपाई हामीले आश्चर्य नमाने हुन्छ। अझ ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्ने भविष्यवाणी गरेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा कङ्ग्रेस एमाले बीचको समझदारी बमोजिम 2 वर्षपछि छैटौं पटक प्रधानमन्त्री बन्ने होडमा छन्। यदि यो सहमति पालना भएमा विक्रमसम्म 2003 सालमा जन्मिएका देउवाले छैटौं पटक प्रधानमन्त्री बन्ने सौभाग्य प्राप्त गर्नेछन्। पहिलो पटक 2052मा प्रधानमन्त्री बनेका देउवा त्यसपछि 2058, 2061, 2074 र 2078 गरी 5 पटक प्रधानमन्त्री बनिसकेका छन्। ओली विस्थापित भएर देउवा प्रधानमन्त्री भए पनि शासन सत्ताको बागडोर भने वयोवृद्ध नेताकै बाहुबलीमा पुग्नेछ। गएको असार 28 गते प्रतिनिधि सभाबाट विश्वासको मत नपाएर प्रधानमन्त्री पदबाट पदमुक्त भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि 70 वर्षका भए। यसअघि 2065 र 2073मा प्रधानमन्त्री बनेका प्रचण्ड 2079मा तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएका थिए।
उसै पनि आफू बाचुन्जेल नेपाली राजनीतिमा उथलपुथल हुने दावी गर्दै आएका प्रचण्ड कङ्ग्रेस एमाले बीचको सहमतिमा थोरै दायाँ बायाँ मात्रै भए पनि पुनः चौथो पटक सत्ताको बागडोर सम्हाल्न पुग्नेछन्। संसदभित्रको गणित र पटक पटक सहमति गरे पनि कार्यान्वयन नगर्नु नेपाली वयोवृद्ध नेताहरूको फितरत नै हो। राजतन्त्रको अन्त्य भएर देशको शासन व्यवस्था परिवर्तन भएको पछिल्लो 16 वर्षमा मात्रै 15 पटक सरकार फेरिएको छ। यो बीचमा 9 जनाले प्रधानमन्त्री बन्ने अवसर प्राप्त गरेका छन्। यद्यपि सबैभन्दा बढी अवसर भने देउबा, ओली र प्रचण्डकै वरिपरि घुमेको छ। आगामी केही वर्ष पनि यिनै वयोवृद्ध नेताहरू नै तपाईँ हाम्रो भाग्य र भविष्यको फैसला गर्ने हैसियतमा रहनेछन्। अझ यो भन्दा पनि त विडम्बनापूर्ण कुरा त प्रमुख 3 दल बाहेक सीमित दललाई छोडेर अरू साना दलको बागडोर पनि वयोवृद्ध नेताकै हातमा छ। केही अघि मात्रै फुटेको मधेस केन्द्रित दल जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको उमेर 65 वर्ष छ। उनीबाट फुटेर नयाँ दल गठन गरेका अशोक राईको उमेर पनि 67 वर्ष पुगे भने पटक पटक उधारो प्रधानमन्त्रीको आश्वासन पाएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि 72 वर्षका भने अझ अर्को मधेस केन्द्रित दल लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर 82 वर्ष पुगे। भक्तपुरी पार्टीको पहिचान बनाएका नारायणमान बिजुक्छे र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको उमेर पनि 85 पुग्यो। अहिले संसदमा प्रतिनिधित्व गर्ने चौथो ठूलो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, बुढाबुढीको घर झगडाले पार्टीको आकार पाउनु अगाडि नै समाप्तिको दिशामा रहेको नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र जनमत पार्टीका अध्यक्ष सीके राउत मात्रै 60 वर्षभन्दा कम उमेरका पार्टी प्रमुख हुन्। यसअघि मिसन 84 को घोषित मिसनमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्ने सम्भावना रहेको चर्चा चल्दै आए पनि उनका पूर्व सहकर्मी समेत रहेका जीवी राईसँगै सहकारी ठगीमा नाम मुछिएपछि उनको व्यक्तित्व र पार्टीको तेजो बोध भइरहेको समयमा उनकै पार्टीका निलम्बित महामन्त्री मुकुल ढकालले उछितो काटेपछि उनको पनि भावी प्रधानमन्त्री बन्ने सम्भावना समाप्त भइसकेकोले अब आगामी 84 को आम निर्वाचनपछि अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ दल खोले भने मात्रै वयोवृद्ध नेताहरूको नेतृत्वबाट शासन सत्ता बाहिर आउने देखिन्छ। पालै पालो सत्ताको बागडोर सम्हालिरहेका वयोवृद्ध नेताहरूलाई 2084 को आम निर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ दल खोलेर विस्थापित गर्ने सम्भावना कतिको देख्नुहुन्छ? कि 2084 को आम निर्वाचनपछि पनि सत्ताको बागडोरमा वयोवृद्ध नेताहरूकै म्युजिकल चेयर नै कायम रहला? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।